नमस्कार भाइ बहिनीहरू, तपाईलाई हाम्रो टियु स्टडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो एउटा नोटिस आएछ त्रिभुवन युनिभर्सिटीबाट, एक्जाम सेड्युल आएछ। Post Graduate Diploma in Counselling Psychology, School Counselling and Post Graduate in Women Study। यो रिभाइज डेट राखेछ 2078 9 महिना 2 गते। तपाईहरू यो चाहिँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीभाइहरूले पनि भन्नुहोस् कि यो च्यानललाई सब्सक्राइब गरोस् कि किनकि त्रिभुवन युनिभर्सिटीबाट आउने सम्पूर्ण नोटिसहरू तपाईलाई छिटोभन्दा छिटो सबभन्दा पहिला तपाईले पाओस्, त्यसको लागि बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अनि यो हेरौँ, अब एक्जाम सेड्युल त आइसक्यो। अब त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वाराले यो सेड्युल प्रकाशन गरिएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2077 सालको 2078मा सञ्चालन हुने Post Graduate Diploma in Counselling Psychology, School Counselling र पोस्ट ग्रेजुएट वुमन स्टडिजको पुरा तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन गरिने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो कार्यक्रम प्रकाशित गरिएको छ। यो 2077 सालमा हुने परीक्षा अब 2078 सालमा भइरहेको छ। यो सबै त्यहाँ बताइदिएछ। यो पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङको हो, साइकोलोजीको हो, स्कुल काउन्सिलिङ र पोस्ट ग्रेजुएट वुमन स्टडीको पुरा तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूको लागि यो सेड्युल हो। अब यहाँ परीक्षा समय पनि दिएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म तपाईँको परीक्षा समय हो। परीक्षा केन्द्र तोकी पनि दिएछ यहाँ, महेन्द्र रत्न क्याम्पस ताहाचलमा तपाईँको परीक्षा हुन्छ। त्यहाँ त्यसैको केन्द्र हो, सेन्टर तपाईँले त्यहाँ दिइदिएछ। काउन्सिलिङ साइकोलोजी, काउन्सिलिङ साइकोलोजीको यहाँ इक्जाम सेड्युल दिएको छ। हेर्नुहोस्, 2078 दसौँ महिना 20 गतेदेखि तपाईँहरूको पेपर वाइज छ यहाँ, सब्जेक्ट पार्टियल, सब्जेक्ट रेगुलर, रेगुलरको लागि यहाँ छ, ब्याकवालाको लागि यो सबै यहाँ दिएछ। फर्स्टमा ब्याक दिएछ, सेकेन्डमा रेगुलर दिएछ। तपाईँ सब्जेक्ट पनि लेखेछ, डेट पनि लेखेछ। दसौँ महिना 20 गतेदेखि सुरु हुन्छ अनि दसौँ महिना 24 गतेसम्म तपाईँको समाप्त भइहाल्छ परीक्षा। अब वुमेन स्टडीको पनि यहाँ एक्जाम सेड्युल दिइसकेछ, डेट पनि छ। त्यसको पनि 2078 दसौँ महिना 20 गतेदेखि स्टार्ट हुन्छ, चारवटा सब्जेक्ट छ अनि फेरि 24 गतेसम्म समाप्त भइहाल्छ। यहाँ सब्जेक्टहरू पनि नाम लेखेछ। तपाईँलाई दिक्क भइरहेछ भने यसले स्क्रिनसट पनि लिन सक्नुहुनेछ। अब स्कुल काउन्सिलिङको लागि पनि यहाँ दिएको छ, सेम डेट रहेछ माथिको पनि जस्तै। यहाँ पनि 2078 दसौँ महिना 20 गतेदेखि तपाईँको परीक्षा सञ्चालन हुन्छ। Psychology of Human Growth and Behavior, Problem of Behavior in Children and Adolescent दिएछ, Psychology Assignment in School, School Counselling, Career Counselling, यो सबै दिएछ। यो सबै भएपछि एउटा तल यहाँ केही नियम कानुनहरू पनि दिएछ, द्रष्टव्य। अब यसमा के के गर्नु तपाईँले गर्नु छ, गर्नु छैन, यहाँ सबै दिएछ। उपरोक्त परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थिति हुने परीक्षार्थीहरूका निम्ति पुनः अर्को व्यवस्था गरिने छैन। यदि तपाईँहरू त्यहाँ जानु भएन भने, परीक्षा शाखामा, हलमा, सेन्टरमा जानु भएन भने त्यसको जिम्मेदार टियुलाई लिँदैन, तपाईँले स्वयं हुनुहुन्छ। 2 नम्बर दिएछ, कुनै अप्रत्याशित बिदा पर्न आएमा पनि त्रिवीको पूर्ण सूचना बिना परीक्षा स्थगित गरिने छैन। अब कुनै पनि बिदा हुन्छ नि, जस्तै कुनै पनि पर्व पर्यो, होली हौली, कुनै उधौली पर्व पनि पर्यो भने त जबसम्म नोटिस आउँदैन तबसम्म परीक्षा मतलब रद्द हुँदैन। त्यसैले तपाईँ जानुहोला, त्यो डेट हेरेर नबस्नु होला कि आज बिदा छ, आज छुट्टी होला, त्यसो नबुझ्नु होला। कुनै ठेगान छैन, परीक्षा हो, त्यो शनिबार पनि लिन सक्छ। प्रयोगात्मक परीक्षाको लागि आ आफ्नो क्याम्पसमा सम्पर्क गर्नुहोला। अब प्रयोगात्मक जुन जुन इक्जामहरू छ त्यसको लागि आफ्नो कलेजमा गएर सम्पर्क गर्न सक्नुहुनेछ। अब 4 नम्बर दिएछ, परीक्षाको लागि चाहिने लग टेबुल, गोसवारा भाउचर, ग्राफ पेपर, चार्ट आदि सामग्रीहरू परीक्षार्थी आफैले ल्याई केन्द्र अध्यक्षको पूर्व स्वीकृति लिई प्रयोग गर्नुपर्दछ। अब तपाईँहरू आफ्नो यो जुन सबै टेबलहरू हुन्छ, जस्तै लग टेबुल, गोसवारा भाउचर, ग्राफ पेपर, चार्टहरू आफ्नै सबै लिएर त्यहाँ क्याम्पसबाट अनुमति लिएर भित्र लग्नुहोला अनि भित्र गएर आफ्नो युज गर्नुहोला, आफैबाट लग्नु छ। 5 नम्बर दिएछ, सैद्धान्तिक परीक्षा सकिएको एक महिनाभित्र सम्बन्धित क्याम्पसले प्रयोगात्मक परीक्षा सम्पन्न गरी प्राप्ताङ्क उपु तथा हाजिरी अनिवार्य रूपमा यस क्याम्पसमा बुझाइसक्नु पर्नेछ।
यो परीक्षा सकेपछि एक महिनाभित्र सम्बन्धित क्याम्पसले, मतलब जुन त्यो क्याम्पसमा जुन परीक्षा सञ्चालन हुन्छ त्यसले परीक्षा सकेको एक महिनाभित्र त्यो सबै हाजिर हुजुर लिएर त्यहाँ अनिवार्य रूपमा कार्यालयमा बुझाइदिनुपर्छ। परीक्षा भवनभित्र mobile phone, smartphone, Bluetooth, digital diary जस्ता परीक्षामा निषेधित वस्तुहरू साथमा लिई जान पाइने छैन, अन्यथा केन्द्र अध्यक्षले त्यस्ता सामान जफ्त गर्न सक्छ। यदि तपाईँ मोबाइल फोन लिएर जानुहुन्छ, टच, ब्लुटुथ, कुनै पनि मतलब इलेक्ट्रोनिक डिभाइसहरू लिएर जानुहुन्छ जसबाट कुनै प्रब्लम आउन सक्छ, त्यसकारण तपाईँहरू अब त थाहै छ कि चिट चोर्ने पनि व्यवस्था हुन्छ, त्यसैले मोबाइल फोन सबै ब्यान्ड गरेको छ, स्मार्ट वाच पनि ब्यान्ड गरिदिएछ, ब्लुटुथ पनि चाहिँदैन किनकि कलबाट पनि बताउन सकिन्छ एन्सर, त्यसैले यो सबै ब्यान्ड गरिएको छ। यदि त्यो त्यहाँ क्याम्पस अध्यक्षले हेर्नुभयो भने केन्द्र अध्यक्षले तपाईँको सबै सामान जफ्त पनि गर्न सक्नुहुन्छ। परीक्षा आवेदन फारम भर्ने सूचना अनुसार त्रिवि अन्तर्गतका नियमहरू तथा पाठ्यक्रमले तोके बमोजिमका विषयहरू मात्र परीक्षा आवेदन फारममा भरी आफूले परीक्षा दिनुपर्ने कोर्स कुन हो सो यकिन गरेर मात्र परीक्षा दिनुपर्नेछ। यसमा अन्यथा हुन गएमा क्याम्पस वा विद्यार्थी स्वयं जिम्मेदार हुनेछन्। अब परीक्षा आवेदन त फर्म त तपाईँले भर्नुहुन्छ, अब त्यहाँ धेरै आफ्नो कोड वाइज मिलाएर सब्जेक्ट कुन हो तपाईँ त्यही भर्नुहोला, अन्यथा अर्को भरिदिनु भने त्यसको जिम्मेदार स्वयं तपाईँ हुनुहुन्छ, क्याम्पस प्रमुख हुँदैन। तोकिएको केन्द्र बाहेक अन्य केन्द्रबाट परीक्षा दिएमा उक्त परीक्षा स्वयं रद्द हुनेछ। अब जुन केन्द्र तोकेको छ त्योभन्दा बाहेक अरू कुनै तपाईँ परीक्षा शाखामा अरू केन्द्रमा गएर परीक्षा दिनुहुन्छ भने त्यो स्वयं रद्द भइहाल्छ आफै। परीक्षा नियन्त्रण कार्यालयबाट यो सबै नोटिस प्रकाश गरेको छ। ल, इक्जाम सेड्युल त आइसक्यो, राम्रोसँग पढ्नु, त्यसको लागि बेस्ट अफ लक। अनि तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु र साथीभाइहरूले पनि भन्नुहोस् कि तपाईँले सबै सम्पूर्ण टियुको नोटिस पाओ छिटोभन्दा छिटो। बेल आइकनले क्लिक गर्नु कि सबभन्दा पहिला तपाईँले पनि नोटिस जान्छ। ल, धन्यवाद भाइ बहिनीहरू, बेस्ट अफ लक।